कुकुरले भुक्दैमा चाहिँ नि हात्तीले चाहिँ बाटो छोड्दैन नि, त्यस्तै हो। यी कुकुरहरू हुन्, भुकिरहन्छ,
भनेपछि अहिले यिनीहरूले बालेन शाहको यिनीहरूले माखो मार्दैन, रौँ हलाउन सक्दैन।
केही हलाउन सक्दैन बालेन सर, केही गर्न पनि सक्दैन। यिनीहरूले सत्ता लिइहाल्यो भने देश नै रहँदैन। राजा राजा हो, राजाले त जनतालाई दिए नि, अब जनताले पो राजालाई दिने हो त। राजाले म राजा हुन्छु भनेर भन्ने होइन नि, जनताले पो राजालाई बनाउने हो। 1 लाख 2 लाख चाहिँ नि जनता के अरे गाउँघरमा चाहिँ उतार्यो भने यो सरकार एकै दिनमा ढलिहाल्दो रहेछ भनेर छन्।
अनि यिनीहरूको दम छ त्यो सरकार ढाल्ने?
यिनीहरूको कहाँ दम छ र? अब जनता पछि कहाँ लाग्छन् र? 2-4 हजार मान्छे लागेर हुँदैन, त्यही आगेपाछे जो छ उनीहरू लागिराखेका छन्।
भनेपछि
जनता त अब सचेत भइसकेका छन्,
यिनीहरूले यो सरकारको रौँ हलाउन सक्दैन अहिले।
केही पनि गर्न सक्दैन। यो चाहिँ नि हेपा प्रवृत्ति नै हो, किन अज्ञानता धेरै नै बढ्यो। अनि साना जति मुठीभरका व्यक्तिहरूले हिन्दूमाथि आक्रमण गर्न खोजेकै हो यो। सायद यिनीहरूकै पुराना नेताहरूको काम हो कि
प्रचण्डहरूकै षड्यन्त्र छ पनि भन्नु।
षड्यन्त्र हुन पनि सक्छ, अराजक मचाउन पनि खोजेका हुन् कि। बाले त घमण्डी त हो, ओली त महाघमण्डी नै, त्यो त उसको त चरम सीमामै छैन नि।
ओली
मलाई सुरक्षा दिएन भनेर के को लागि दिने? दिनु पनि त कारण चाहियो नि, के काम गरेर उसले?
पूर्व प्रधानमन्त्री हुनु नि यो देशको।
केपी ओली कतिचोटि प्रधान भयो, के गरे? के अरे देउपा कतिचोटि प्रधानमन्त्री भयो, के गरे? त्यही प्रचण्ड कतिचोटि प्रधानमन्त्री भयो, के गर्यो? कसले के गरेको छ र के को लागि दिने? 17,000 मान्छे मारेर आए, तर के गरे? आफ्नै परिवारहरूलाई पाले, यता गरे उता गरे, होइन? आफ्नै नातागोतालाई झन् माथि पुर्याए। यही हो त गणतन्त्र। यसैको लागि यत्रो मान्छे मारे हो त।
ल, हामीसँग समसामयिक विषयवस्तुमा कुराकानी गर्नको लागि नेपालका चर्चित प्रधानमन्त्री भीमसेन थापापछिका प्रधानमन्त्री रङ्गनाथ पौडेलको सातौँ पुस्ता शेखर पौडेल जो हुनुहुन्छ, जो राजगुरु पनि हुनुहुन्छ, यहाँलाई म स्वागत गर्न चाहन्छु। नमस्कार, आराम हुनुहुन्छ?
आराम।
आज पहिलोचोटि मिडियामा बोल्दै हुनुहुन्छ, कस्तो लागिरहेछ?
मैले मिडियामा कहिले पनि बोल्न मन पराएको थिइनँ। अब के हुन्छ भनेदेखि अब म राजाको गुरु, राजाको गुरु खलक, अनि एउटा थोक भन्यो अर्को थोक चाहिँ नि अर्थलाई अनर्थ लगाइदिन्छन्। अनि त्यही भएर हामी चाहिँ त्यस्तो त मिडियामा आउन चाहिँ चाहँदैनौँ। यो हाइलाइट बन्नु कुनै जरुरी पनि छैन। त्यसै हामी राजाको गुरु नै हो। राजाको गुरु चाहिँ नि हाम्रो जयमङ्गलका परिवारले राज्यलक्ष्मी देवीलाई दीक्षा मन्त्र दिएर राजगुरु बनाउनु भयो पृथ्वीनारायण शाहले। त्यसपछि हामी अब राजासँग त नजिक त भएकै थियौँ बिस्तारै। अनि अब यो राणा शासन लागेपछि अब हामी अलिकति टाढा टाढा पनि हुँदै गयौँ। अब यस्तै छ स्थिति।
हजुर, अब अहिले गुरु जस्तो अहिले अभियान पनि एउटा चाहिँ यो हस्ताक्षर सङ्कलन पूर्व पश्चिम होइन सारा नेपालमा भइरहेछ, यो अभियानको बारेमा अलिकति।
यो चाहिँ असाध्यै राम्रो कुरो भयो। अब राजालाई जनतालाई अनेक जनताले अनेक चाहिँ नाना भाँतीका चाहिँ आरोप लगाए के राजा बोल्दैनन्, राजा गर्दैनन्, राजाले दिइसकेको कुरो, राजाले भनिसकेको कुरो, राजा राजा हो, राजाले त जनतालाई दिए नि, अब जनताले पो राजालाई दिने हो त। राजाले म राजा हुन्छु भनेर भन्ने होइन नि, जनताले पो राजालाई बनाउने हो। अहिलेसम्म त हामी स्थिति हेरिहाल्यौँ गणतन्त्रवादीहरूको क्रियाकलाप। 17,000 मान्छे मारेर आए, तर के गरे? आफ्नै परिवारहरूलाई पाले, यता गरे उता गरे, होइन? आफ्नै नातागोतालाई झन् माथि पुर्याए। यही हो त गणतन्त्र। यसैको लागि यत्रो मान्छे मारे हो त होइन नि। जनतालाई सुख दिने त त्यसको लागि चाहिँ नि गर्न चाहिँ गरे। अब अहिले आएर चाहिँ नि स्थिति बदलियो त राजालाई दोष लगाउन पाइँदैन। राजालाई अधिकार दिने जनताको काम हो। यो हस्ताक्षर जुन अभियान जुन भइराखेको छ यो त अधिकार दिया हो नि। अब हामी राजालाई अधिकार दिन्छौँ, राजाले चाहिँ चलाउनुपर्छ भनेर यो जुन मनोज सापकोटाजीले जुन गरिरहनु भएको छ, धेरै खुसी लाग्यो मलाई। अब राजालाई नै सत्ता दिनुपर्छ वास्तवमा। देश बचाएको कसले हो? राजाले नै हो।
भनेपछि तपाईँहरूको यसमा यो अभियानमा ऐक्यबद्धता छ।
एकदम एकदम 200। त्यसले गर्दाखेरि चाहिँ नि अब म पनि कहिले सन्चो हुँदैन, के हुँदैन। मलाई पनि यो अभियानमा लाग्न चाहिँ मन लाग्थ्यो, उमेरले अलिकति दिइराखेको छैन, नत्र भनेदेखि त अब म मिडियामा पनि आएको पनि थिइनँ, मलाई कसैले चिन्दा पनि चिन्दैनन्। अब सायद अब यो मिडियाले गर्दाखेरि अब चिन्ने होलान्, तर मैले त मिडियामा चाहिँ कहिले पनि आउन चाहिनँ।
हजुर, अब यो गणतन्त्रवादीहरू जस्तो अहिले चाहिँ जनताले चाहिँ रसातलमा पुर्याए यिनीहरूलाई, अझै भोग्दैछन् यिनीहरू त। हेर्नुहोस् त, यो चाहिँ 7 लाख उतारेर यो सरकार ढाल्छौँ भन्छन्, के भन्छन् जनताको सरकार हेर्नुहोस्।
अब त्यो उनीहरूको चाहिँ नि अब जुन सोचिराखेका छन् त्यो अब पुरा हुन सक्दैन। किन जनतालाई त वास्तवमा राणा शासनदेखि नै यो सूर्यबहादुर थापा, को को थापा यी सब मिलेर चाहिँ नि देशलाई अन्धकारमा बनाएका थिए, पढ्न दिएनन्। यी प्रचण्डहरूले पनि चाहिँ नि बन्दुक बोकाउन लगाइदिए जनतालाई, होइन, अन्धकारमा राखिदिए के। अहिलेसम्म वास्तवमा जनताहरू पढ्न पाएको छैनन् नि। खोइ शिक्षा पढेको, शिक्षा पाउनु पऱ्यो नि, शिक्षा पाएका छैनन्। अनि अन्त रणभुल्लोमा छन्, त्यो रणभुल्लोको चाहिँ फाइदा उठाउन खोजिरहेछन् यिनीहरू, त्यो हुन सक्दैन अब। किनकि चाहिँ जनता जागरुक पनि भइसके,
होइन, 12 वर्षको पनि केही वर्ष ढुङ्ग्रोमा राख्यो भने बाङ्गोको बाङ्गै भने जस्तै दिनको
बाङ्गो बाङ्गै अब यिनीहरू चाहिँ नि त्यो सोझो हुने खालको होइनन्।
सुध्रिँदैन यिनीहरू।
अब यिनीहरूले सत्ता लिइहाल्यो भने देश नै रहँदैन।
यिनीहरूले लियो भने
किनकि यिनीहरूको उद्देश्य नै हो देशलाई चाहिँ
होइन, यिनीहरू फेरि जाग्न सक्छन्, टाउको उठाउन सक्छन्, उठाउन खोज्दैछन् टाउको
सक्दैनन्, जनताहरूले बुझिसकेका के छन्।
हो। यिनीहरू रसातलमा पुगिसके। अनि के को धङधङ्गी हो त यो? अझै सरकार ढाल्छौँ भन्छन्, 7 लाख उतार्छौँ हामी, घेर्छौँ भन्छन्, जिल्ला जिल्लामा 1-1 लाख उतार्छौँ भन्छन्।
त्यो केही होइन, त्यो उनीहरूको भुकेको हो। कुकुरले भुक्दैमा चाहिँ नि हात्तीले चाहिँ बाटो छोड्दैन नि, त्यस्तै हो। यी कुकुरहरू हुन्, भुकिरहन्छ,
भनेपछि अहिले यिनीहरूले बालेन शाहको यिनीहरूले माखो मार्दैन, रौँ हल्लाउन सक्दैन।
केही हल्लाउन सक्दैन बालेन शाह, केही गर्न पनि सक्दैन।
अब तपाईँ त विज्ञ मान्छे, राजाहरूको पनि गुरु होइन, सबैको गुरु, आदरणीय गुरु हुनुहुन्छ। अहिले सरकारको काम कारबाहीलाई कसरी हेर्नु भएको छ? बालेन शाह जो चाहिँ महेन्द्रको पनि अनुयायी हुनुहुन्छ, पृथ्वीनारायण पथमा पनि हुनुहुन्छ भन्ने कुरा छ।
एउटा कुरो मैले नबुझेको, यो बालेन शाह नबोल्नुको अर्थ नै मैले बुझ्न सकेको छैन। मान्छे एक त बोलेर त केही गरेनन् होइन, अनि नबोलेपछि के बुझ्ने हामीले, जनताले कसरी बुझ्ने? केही बोल्नु त पर्यो, प्रधानमन्त्री हो, देशको लागि बोल्नु पर्यो, घाँस बाँस कपासको लागि बोल्नु पर्यो,
चितवनमा गएर दिनुभयो त हेर्नुहोस् त, अस्ति भाषण छोटो मिठो दिनुभयो भन्छन्, सबैको मुख बन्द गर्दै भन्छन्।
तर काममा त आएको छैन नि। अब जस्तो सुरु सुरुमा त निकै नै चुरीफुरी देखाउनु भयो उहाँहरूले, हाम्रो चाहिँ गृहमन्त्रीले पनि निकै चुरफुरी देखाउनु भयो, खोइ अहिलेसम्म त त्यस्तो देखिया त लाग्दैन। झन् अब जनता त निराशा त झन् बढ्दै गएको छ। यो सरकार पनि त्यही नै रहेछ, के बोलीको भतिजो रहेछ भन्ने चाहिँ नि जनमानसमा भइसकेको छ। अब हुन त यिनीहरू आफै पनि पार्टीहरूमा चाहिँ खोइ हल्ला सुन्छु म, कहिलेकाहीँ चाहिँ पार्टी कार्यालयमै चाहिँ हो हल्ला गरेको मिडियामै आउँछ, तर यिनीहरूको पनि खोइ यसरी त देश चल्ला जस्तो लाग्दैन मलाई।
हो, यिनीहरू सुध्रिनुपर्छ।
सुध्रिनुपर्छ, देशको लागि गर्नु पर्यो नि,
हजुरको सल्लाह सुझाव के छ अहिलेको प्रधानमन्त्री, गृहमन्त्री?
देशको लागि त केही गर्नु पर्यो, लागि पर्नु पर्यो। घाँस बाँस कपासको लागि चाहिँ नि गर्नु पर्यो। यहाँ काठमाडौँमा घर भाडाको चाहिँ नि एकदम व्यापक चाहिँ लुटतन्त्र भएको छ क्या, सबैले लुटेका छन्। कुर्सीमा पाए कुर्सीमा लुट्ने, घरबेटी घरबेटीले लुट्ने, तरकारी पसल तरकारी पसलमा लुट्ने, किराना पसल किराना पसलमा लुट्ने, लुट्ने धन्दा बाहेक त केही भएकै छैन। त यो नियन्त्रण कसले गर्ने? सरकारले गर्नु पर्यो नि। घर भाडा एउटा बनाउनु पर्यो, वडाहरू चाहिँ गएर घर घरमा एउटा चाहिँ लेखेर दिनु पर्यो, यति भाडा ल्याऊ र यति वर्षसम्मको चाहिँ भाडा तिमी देऊ, यत्रो वर्षसम्म तिमीले भाडा दिएका छैनौ। व्यापारीहरूलाई पनि धिराइ नै दिएका छन् घरबेटीहरूले नै, अनि उनीहरू त उनीहरूलाई पनि राज गर्नु दिया हो घरबेटीहरूलाई। यस्तो कहीँ शासन हुन्छ? राजतन्त्रदेखि नै जाने अब त्यो यी सूर्यबहादुर थापा यिनीहरूले त सबै देशलाई डुबाउनुको लागि नै यत्रो गरेका थिए। अहिलेको सरकारले पनि त सचेत त हुनु पर्यो, एउटा तोक्नु पर्यो मापदण्ड। 30-35 वर्षदेखिको चाहिँ घरबाट उठाउनु पर्यो, सबैलाई टाइट गर्नु पर्यो।
अब यो भ्रष्ट दलालहरूको त चाहिँ नि बाटो नै बन्द गरेको छ भन्छ नि सरकारले।
अनि त्यही भएर भुक्या भन्छ नि यी भ्रष्ट दलालहरू अहिले जुन भोग्दैछन्, सत्ताबाट सडकमा पुगे यिनीहरू,
सब यिनीहरू खान पाएकाहरू हुन्, यिनीहरू अब त्यो भोगि नै हाल्छन्।
खान नपाएपछि
खाना नपाएपछि त अब भोग्ने नै भयो। खाना पाएसम्म त अब किन भोग्थ्यो र? अब खाना नपाएपछि त अब यस्तै हो।
अहिले सरकारको यो काम कारबाही जस्तो चाहिँ नि गरिरहेछन् नि उनीहरूले, योजनाहरू ल्याएछन्, बजेट बनाएछन्, कसरी निहाल्नु भएको छ? ठिक छ?
बजेटमा पनि खोइ जनताहरूको लागि चाहिँ समेटेको छैन, केही समेटेकै छैन। जनताको लागि राहतको लागि त दाल चामलहरूको चाहिँ अनुगमन गराउनु पर्यो होइन। मूल्य अब बढेको छ, त्यसलाई चाहिँ नियन्त्रणमा राख्नुपर्ने। खोइ वाणिज्य विभागहरू पनि केही गर्दैन, सरकार बोल्दैन, अनि यसरी कहीँ देश चल्छ त? सरकार बोल्नु पर्यो नि।
होइन, 5 वर्ष टिक्दैन यो सरकार हो?
टिक्दैन, टिक्दैन, यसरी त टिक्दै टिक्दैन। बोल्नु पर्यो, गर्नु पर्यो, के जवाब।
भनेपछि प्रचण्डहरूले ठिकै भने हुन्, हामी चाहिँ यो चाहिँ भदौभरिमा सरकार हालिदिन्छौँ भनेर।
अब मैले चाहिँ नि के अरे ज्योतिषीहरूसँग पनि सुनेको थिएँ मैले कि असोजको 22 गतेदेखि सम्म 22 गतेसम्म यो सरकार ढल्छ भनेर यस्तै यस्तै सुनेको थिएँ मैले।
असोजको 22 गतेसम्म।
अब के हो त्यो राम जाने। तर
तर हामीले त हामीले 5 वर्षको लागि भनेर पठायो होइन जनताले यिनीहरूलाई बहुमत दिएर।
अब यसरी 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 चाहिँ कसरी चल्छ त? सरकार नबोल्ने होइन, अब नबोल्दै नबोलेपछि त अनि देश कसरी चल्छ?
अनि बोलेर पनि त हिजो यिनीहरूले चाहिँ 30-35 वर्ष देश बिगारे होइनन्, उखान टुक्का लाएर।
बोलेर त गर्नु पर्यो, नबोलेर त चल्दैन नि त। बोलेर त बोलेको कुरो गर्नु पर्यो। अब बोल्दैन बोलेपछि त गर्नु पनि परेन।
अहिले अब के छ, महेन्द्रको चाहिँ नि त्यहाँ अलिकति ऊ देखिन्छ बालेन शाहमा भन्छन् धेरैले, पृथ्वीनारायण शाहको होइन गुणहरू देखिन्छ भन्छन्।
के भन्नुभयो?
तपाईँ म बालेन शाहमा चाहिँ राजा महेन्द्रदेखि पृथ्वीनारायण शाहसम्मको गुणहरू देखिन्छ भन्छन्, तपाईँ चाहिँ कसरी लिनुभएको छ उहाँलाई, प्रधानमन्त्रीज्यूलाई?
आफ्नो आफ्नो नजरिया हो त्यो। कालो लुगा लाउँदैमा चाहिँ नि राजा महेन्द्रको चाहिँ हुँदैन, काम गरेर देखाउनु पर्यो अनि पो त्यो देखिन्छ। म बोल्दा पनि बोल्दिनँ, म के गर्दा पनि गर्दिनँ त कसरी हुन्छ? हिँड्दैन हिँडिकन चाहिँ नि म के अरे वीरगञ्ज त पुग्दिनँ होइन। हिँड्नु पऱ्यो नि, जानको लागि त हिँड्नु पऱ्यो।
होइन, भ्रष्टाचारीहरूलाई तलाए, राष्ट्रिय सम्पत्तिहरू जोगाउँदैछन्।
त खोइ अहिलेसम्म के भ्रष्टाचारी नियन्त्रण नै भएको छैन। खुलेआम ऊ दादागिरी देखाइरहेछन्, बोलिरहेछन्। गराए भए त अहिलेसम्म त उनीहरू त झ्यालखानमा पो थुनिनु पर्ने।
होइन, समायो नि भोलिपल्टै बनेको, भोलिपल्टै ओलीलाई ल्याएर समायो होइन।
खोइ त प्रचण्डहरू ऊ हल्ला गरि नै रहेछ, केपी ओली हल्ला गर्दैछ, सबैजना हल्ला गर्दैछन्। 5-7 लाख मान्छे जाने काठमाडौँमा उतार्छु रे होइन, 1 लाख 2 लाख चाहिँ जनता के अरे गाउँघरमा चाहिँ उतार्यो भने यो सरकार एकै दिनमा ढलिहाल्दो रहेछ भनेर रहेछन्।
होइन, यिनीहरूको दम छ त्यो सरकार ढाल्ने?
यिनीहरूको कहाँ दम छ र? अब जनता पछि कहाँ लाग्छन् र? 2-4 हजार मान्छे लागेर हुँदैन, त्यही आगेपाछे जो छ उनीहरू लागिराखेका छन्।
भनेपछि
जनता त अब सचेत भइसकेका छन्,
यिनीहरूले यो सरकारको रौँ हल्लाउन सक्दैन अहिले।
केही पनि गर्न सक्दैन यिनीहरूले चाहिँ सक्दैनन्। अब जेनजीहरू फेरि चाहिँ जागे भनेदेखि अनि भन्न सकिँदैन।
तर सडकमा जस्तो चाहिँ आउनलाई त अहिलेको अहिले त नहोला, अलिक समय त लाग्छ नि होइन।
अहिले त समय त लाग्ला, तर यस्तै रवैया भयो रह्यो भनेदेखि त भन्न सकिँदैन। बाटो सुधारको बाटो हिँड्दै जानु पर्यो उनीहरूले पनि। पहिलाका सरकारहरूले जे जे गरे त्यतै बाटो गर्दै जाने हो भनेदेखि त त्यो के अर्थ आयो? उनीहरूले सरकार चलाएको भए भइहाल्थ्यो नि त। त्यसो भए
अब यो अनि तपाईँको चाहिँ विद्यार्थी सङ्गठनहरू खारेज गरे, कर्मचारी सङ्गठनहरू खारेज गरे, केही न केही त राम्रो गरेको छ त सरकारले, छैन?
केही गरेको छैन,
छैन, आशा लाग्ने केही छैन, जनतामा निराशा बढेर गयो।
केही छैन, केही छैन। मेरो नजरमा त केही पनि छैन।
अब तपाईँ त गुरु, आदरणीय गुरु हुनुहुन्छ, जस्तो देशमा दिन प्रतिदिन यो हत्या हिंसाहरू बढेको छ, भएन चाहिँ नि धार्मिक द्वन्द्व जस्तो पो देखियो त। हेर्नुहोस् त, विराटनगरतिर चाहिँ नि दुईजनाको त ज्यानै गयो भन्छ हिन्दू मुस्लिम।
यो चाहिँ नि हेपा प्रवृत्ति नै हो, किन अज्ञानता धेरै नै बढ्यो। अनि साना जति मुठीभरका व्यक्तिहरूले हिन्दूमाथि आक्रमण गर्न खोजेकै हो यो। सायद यिनीहरूकै पुराना नेताहरूको काम हो कि
प्रचण्डहरूकै षड्यन्त्र छ पनि भन्छ,
षड्यन्त्र हुन पनि सक्छ।
यो सरकारलाई गिराउनलाई, सरकारको खुट्टा तान्नलाई यिनीहरूले गरेको।
अहिले जाने अनेक जाने गर्न पनि सक्छन्, अराजक मचाउन पनि खोजेका हुन् कि, अथवा विदेशी, अब विदेशी त धेरै चलखेल गरिराखेका छन् नेपालमा होइन, धेरै नै चाहिँ अप्ठ्यारो त बनाइसकेका छन्। देश त यस्तो स्थितिमा आइसकेको छ कि देशै नरहला भन्न पनि सकिँदैन। त्यो स्थितिमा त निकाल्नलाई अब यो अभियानले गर्दाखेरि अलि राजाको हातमा यो सत्ता दिन्छ कि भन्ने मलाई लागेको छ। अब
भनेपछि बालेन शाह के राजाप्रति सकारात्मक छन् त?
खै उनीको बोलेकै छैनन्, नबोलिकन भन्न सकिँदैन। मान्छेको बोलीले मान्छेको व्यवहार थाहा हुन्छ।
होइन, तर दरबारसँग त उनी अप्रत्यक्ष रूपमा होइन उहाँ चाहिँ जोडिएकै छन् भन्ने कुराहरू पनि सुनिन्छ, दरबारसँग नजिक छन् भन्ने कुरा पनि सुनिन्छ।
मान्छेको खै मेरो नजरमा त लागेको छैन अहिलेसम्म, उनी नजिकै छन् भन्ने जस्तो त
यिनी के रहस्यमयी मान्छे हुन् बालेन शाह?
मैले कतैबाट सुनेको पनि छैन।
कालो चस्मा कालो कोटभित्रको रहस्य के हो त बताइदिनुहोस् तपाईँले।
मान्छे त घमण्डी हो भनेर सुनेको छु मैले, निकै नै घमण्डी हो। अब कतिसम्म बाले त घमण्डी त हो, ओली त महाघमण्डी नै, त्यो त उसको त चरम सीमामै छैन नि।
ओली घमण्डी कि बालेन घमण्डी? ओली घमण्डले उनलाई खाडलमा हाल्यो, बालेन पनि त्यही खाडलमा पर्ने हो कि बा?
हो, खाल्डोमा हाल्यो। अब त घमण्डलाई चाहिँ अलिकति ठाउँमा राख्नु पर्यो। देशको प्रधानमन्त्री भइसकेपछि देशको लागि चाहिँ के गर्न सक्नुपर्छ, बोल्नु पर्यो। यो गर्छु, आजसम्म चाहिँ देशवासीको लागि चाहिँ नि उनले चाहिँ वक्तव्य निकालेको मैले सुनेको छैन। देशवासीको लागि कहिले उनीहरूले भाषण गर्ने
राष्ट्रको नाममा सम्बोधन गरेको छैन।
गरेकै छैन, अहिलेसम्म गरेका कसैले पनि सुनेको छैन। खै मैले त सुनेकै छैन। कहिले गर्ने उनले? मौन गरेर जाने त हुन्छ, भाषण हुन्छ,
हिजो महाराजाले त गर्थे, राजा महाराजाहरूले होइन देशवासीको नाममा सम्बोधन,
अनि केही त गर्नु पर्यो त देशवासीको लागि। एउटा मान्छेले बोल्दाखेरि जस्तो देशको लागि बोल्नुपर्छ। प्रचण्डहरू बोल्थे, झगडा गर्नलाई बोल्थे उनीहरू।
अहिले पनि बोलिरहेछन् तिनीहरू त।
उनीहरू चाहिँ नि प्रधानमन्त्री भएर पनि चाहिँ नि त तर ममा गर्थे के यिनीहरू, देशको लागि चाहिँ नि केही बोल्दैनथे। त्यो त अन्तर्राष्ट्रिय जगतमा देशलाई चाहिँ नि बेइज्जतै गरे हो नि उनीहरूले त, गर्नुसम्म गरे क्या, त बेइज्जतै गर्न आएका थिए, बेइज्जतै गरे। तर बालेन शाह त म यही भन्छु, यिनी किन बोल्दैनन्? बोल्नुपर्छ। म पटक पटक यही बोलिराखेको छु कि बालेन शाह किन नबोलेको?
होइन, उनी त मेयर हुँदा पनि बोलेको थिएन नि त धेरै।
त्यो त मेयर भनेको त एउटा सानो ऊ हो, ओहदा हो, यो त देशको हो, देशको प्रधानमन्त्री हो। केही कुरा हुँदाखेरि उनले अगाडि बोल्न सक्नुपर्छ, अगाडि बढ्नुपर्छ, आदेश दिनुपर्छ, यस्तो गर यस्तो नगर, ठाउँ ठाउँमा गएर जाने दिनु पर्यो, छड्के हान्नु पर्यो।
गृहमन्त्री छ नि त मैदानमा।
त गृहमन्त्रीले पनि त पहिले फुर्ती लगाए, अहिले जाने चुप लाएर देख्छु, केही गर्दैन।
होइन, ठुलो माछा समात्ने तयारी छ भन्छन् यिनीहरूले, भित्रभित्रै फाइल खोलिया छ भन्छ।
खोइ त अहिलेसम्म त देखाए जस्तो लाग्दैन।
अनि आज 30-35 वर्षमा नगरेको हामीलाई चाहिँ त्यो 3 महिनामै चाहिहाल्यो भन्ने कुरो पनि त आयो नि यहाँ।
अनि प्रचण्ड र देउपा त के अरे देउपा त भागिहाल्यो, भगाइ पनि दिइहाले। अनि केपी ओली र चाहिँ प्रचण्ड त घुमिरहेछ नि त, हल्ला गर्दैछ नि त, त्यही हो समातेको।
धम्क्याउँदैछन्, उल्टो धम्की दिइरहेछन्,
तिनका आसेपासे पनि त घुमिरहेछ नि त देशमा, भ्रष्टाचार गर्ने अनि देशमा चाहिँ खुल्याम दादागिरी गर्ने, त्यही हो गृहमन्त्रीको काम।
उल्टो धम्क्याइरहेछ सरकारलाई।
धम्क्याइरहेछ अझ,
कहाँबाट आयो यिनीहरूलाई यो दम?
त्यो पावर यिनीहरूले नि दिया होला नि। अब यसरी गरेर देश चल्छ त भने
कहाँ दिनु नि उहाँ माधव नेपाल मलाई सुरक्षा दिएन भनेर रुँदै म त देश छाड्छु भनेर रुँदै रोइ गराइ गर्न थालिसक्यो, हेर्नु भएन भिडियो?
त्यो त देखिरहेको छु। त्यो पनि त एउटा दादागिरी नै हो नि उनीहरूको, मलाई सुरक्षा दिएन भनेर के को लागि दिने? दिनु पनि त कारण चाहियो नि, के काम गरेर उनले?
पूर्व प्रधानमन्त्री हुनु नि यो देशको।
केपी ओली कतिचोटि प्रधान भयो, के गरे? के अरे देउपा कतिचोटि प्रधानमन्त्री भयो, के गरे? त्यही प्रचण्ड कतिचोटि प्रधानमन्त्री भयो, के गर्यो? कसले के गरेको छ र के को लागि दिने? यो दिनु जरुरी पनि छैन, दिन पनि हुँदैन यिनीहरू।
भनेपछि यिनीहरूलाई तुरुन्त समातेर घोग्रे ठाक लगाएर जेल हाल्नु पर्यो।
गरे ठेला लगाएर जाने ठाउँमा पुर्याउनु पर्ने, खोइ अहिलेसम्म के गर्दैनन्।
यो देशको सबभन्दा ठुलो चाहिँ नालायक शत्रु को हो त्यसलाई भन्नुहोस् न तपाईँले आज।
यी दुइटै हुन्, तिनटै हुन्, केपी ओली, प्रचण्ड, देउपा।
कुन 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 कुन? एक नम्बरमा
एक नम्बरमा त प्रचण्डै हो।
प्रचण्ड।
यत्रो मान्छे मारेर दुनियाँ तहस नहस गरिदिएर कति ब्याङ्क 2.75 वटा चाहिँ ब्याङ्क लुटे, त्यत्रो पैसा चाहिँ लुटेर खाए, खोइ अनुसन्धान खोइ? सत्य निरूपण तथा मेलमिलाप आयोग भनेर भन्छ, त्यति बेलादेखि नै चाहिँ अल्झाएर राखे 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 राखे। यसलाई त पठाउनु पर्ने होइन हेगमा, खोइ यही सरकार यसरी चाहिँ संरक्षण गर्ने हो यसले त। अनि केपी ओली र यो चाहिँ बालेन के अर्थ रह्यो त? एउटै त भयो नि।
होइन, उनीहरूले त अनुसन्धान गरिरहेछौँ भित्रभित्रै, कसैलाई छोड्दैनौँ भनेको छ नि त।
त कति दिन चाहियो त अझ? त्यो चाहिने समय पनि त माग्नु पर्यो। यति दिन म अब यो गर्छु भन्नु पर्यो नि, आश्वासन त दिनु पर्यो जनतालाई। बोल्दैन बोलेर त आश्वासन त हुँदैन।
राम्रो पक्ष के छ सरकारको?
पहिला त बोल्ने काम गर्नु।
बालेन शाहको राम्रो पक्ष के छ? तपाईँ विज्ञ मान्छे हो।
के पनि देखाएको छैन मैले, के पनि छैन, के पनि छैन।
केही छैन, एउटै छैन, एउटै। अनि जनताले किन जितायो त छैन राम्रो नहुँदा?
त्यो चाहिँ नि खोइ के देखेँ अब जनता त एक त अज्ञानतामा हिँडेका छन्, ज्ञान भने छँदै छैन। के अरे कागले कान लग्यो भन्दैमा कागको पछि पछि लाग्छन्, कान आफ्नो छान्दैनन्। अनि यसो गरेर कहीँ हुन्छ?
होइन, अनि बालेन शाहभन्दा बाहेक को ठिक थियो त यसो देश हाँक्नलाई? अरू
अब त राजाले नै हाँक्नुपर्छ।
राजाले हाँक्नु पर्यो, अन्तिम विकल्पै राजा हो यो देशको।
अब हाँक्नु अन्तिम हो, राजाले हाँक्नु पऱ्यो। जसरी राजा महेन्द्रले 9 वर्ष 10 वर्ष जति बाँच्नुभयो त्यतिमा चाहिँ नि कति विकास गर्नुभयो, कति विकास गरिदिनु भयो। त्यो विकास खोइ को प्रधानमन्त्रीले चाहिँ गरे? त्यो त विकास गर्नुपर्ने, देखाउनु पर्ने कुराहरू लुकेर बसेर हुँदैन नि। प्रधानमन्त्री भन्ने तर लुक्ने लाजमर्दो भएन। म प्रधानमन्त्री हुने भने म देखाउँछु मैले के गर्नुपर्छ भन्ने कुरो। मेरो पूर्वजको नाम राख्नलाई पनि म देखाउँछु। अब धेरै दिन त नलाग्ला, राजाको हातमा यो हस्ताक्षर अभियान परोस्, उहाँलाई अधिकार जनताले दिइसकेपछि राजाले अनि त्यसपछि बोली बक्सेला। किन राजाले बोल्ने अधिकार जनताले दिएका थिएनन्, अब दिन्छन् कि,
आशा गरौँ।
अब यो आश गरौँ। त्यसपछि सरकारसँग भन्ने कुरो समय आउला।
रवि लामिछाने चाहिँ कस्तो नेता तपाईँ त नजिकबाट निहाल्नु भएको छ?
खै के भन्ने, अब कुनै बिना उद्देश्यको पार्टी छ के उनीहरूको चाहिँ त्यो उसमा विधानमा त्यस्तो केही पनि छैन।
हेर्नु भएको छ तपाईँले? अध्ययन गर्नुभयो?
होइन, मैले सुनेको, म अध्ययन त किन गर्थेँ, उनीहरूको बोलीले नै थाहा हुन्छ नि त। त्यस्तो त केही देख्दिनँ म।
होइन, चमत्कारै गर्छौँ भन्थे त हिजो जनताको अगाडि त।
खोइ त चमत्कार गर्नलाई त देशको परिस्थिति त बुझ्नु पर्यो त पहिला, नबुझिकन त हुँदैन। जनतालाई के चाहिएको छ? काम चाहिएको छ पहिला कुरो, माम चाहिएको छ, अनि विकास चाहिएको छ। माम खोइ विदेशमा लगेर दिएर माम हुन्छ? दिनदिनै जाने त्यो बक्सामा जाने लास आइरहेछ सुन्थेँ, त्यही हो विकास। देशमा केही गर्नु पऱ्यो नि, जनताको लागि जाने काम दिनु पऱ्यो नि। एकताका उनी आफै भन्थे जाने विदेशबाट जाने मान्छे बोलाउँछ हामी विज्ञ मान्छेहरूलाई, खोइ त यही हो,
होइन, सबै फिर्ता गर्छौँ भन्थे, स्वदेशमा रोजगारी त्यो सृजना गर्छौँ भन्थे, यिनले पनि ढाँटे।
रोजगार दिन्छ, खोइ त उनले बोलेको कुरो त गर्नु पऱ्यो नि। मर्दको बोली र गोली कहिले पनि फरक हुँदैन, खेर जाँदैन, त्यो फर्केर पनि आउँदैन। मैले बोलेपछि त्यो बोली बोल्यो, मर्दको बोली हो नि।
बालेनले त बोलेपछि गर्छ भन्छन्।
बन्दुकको गोली त्यो पड्क्यो भने पड्क्यो पड्क्यो,
होइन, बालेनको बोली र बन्दुकको गोली त बराबर भन्छन्।
खोइ त बालेनको बोली नै छैन, न बोली छ न गोली छ, केही पनि छैन।
गोली त चल्यो भन्छन् फेरि विराटनगरतिर हेर्नु।
त्यही त, अब कसले चलायो कसले चलायो,
देश साँच्चीकै यो देशमा धार्मिक द्वन्द्व हुने हो, गृहयुद्ध हुने हो?
अब यस्तो तालो हुँदैन त भइहाल्छ नि। प्रधानमन्त्री जबसम्म बोल्दैनन्, जबसम्म एक्सनमा लिँदैनन्, जबसम्म देशको लागि चाहिँ नि संरक्षणमा उत्राउँदैनन्, तबसम्म केही हुँदैन, यो ग्यारेन्टी हो।
जुनै जोगी होइन कानै चिरेको।
जुनसुकै जोगी आयो भने यस्तै नै हो।
तर बालेन त्यो जोगी होइन भन्छ, बालेन फरक जोगी हो भन्छन्।
एक्सनमा आउनु पऱ्यो, एक्सनमा आउनु पऱ्यो। होइन, एउटै जोगी हो, यी भतिजा हुन्, ती काका हुन्, यी भतिजा हुन्।
एउटै हो
यस्तै
हर्क साम्पाङ।
हर्पसँग पनि त यसको अस्तित्व नै के छ र? खोइ कताबाट आयो, के गर्यो, के भयो, केही छैन यसको। के बोल्छ उसैलाई थाहा छैन।
होइन, उनी त भन्छन् यो देशको प्रधानमन्त्री मै हो भन्छन्, चुनाव अगाडि पनि भन्दै थिए, अहिले पनि त्यही भन्छन्।
भन्छन्, सपनामा होला प्रधानमन्त्री पनि।
सपनामा भन्दैन नि इतिहासमा।
खै अब के भन्नु म, सपनामा मात्रै भन्ने हो, विपनामा त होइन।
तर 3 सिट होइन 7 सिट त ल्याए त पहिलोचोटि चुनाव चाहिँ लडेर।
जनताले हेर्न खोजे त हो, सबैलाई हेरे। अबको चुनाव, अब चुनाव हुँदैन। यदि भइहाल्यो र यो 5 वर्ष टिकिहाल्यो भने पनि अर्को चुनाव त हुँदैन, हुँदैन, ग्यारेन्टी हो, ठोक्क।
हुँदैन? पक्का ठोकुवा हो। किन राजा आइहाल्छ न अब गद्दीमा?
राजा त अब हाम्रो मनोजले नै गर्दै हुनुहुन्छ, यो त अब 1-2 महिनामै थाहा भइहाल्छ नि।
उहाँ चाहिँ तपाईँको राजेन्द्र लिङ्गदेनहरूले सकेनन्, दुर्गा प्रसाईहरूले सकेनन्, तपाईँको धवल शमशेरहरूले सकेनन्,
यदि कदाचित राजेन्द्र लिङ्गदेन त केपी ओलीकै भतिजो हो, यिनी बोल्ने मात्रै हुन्, गर्ने चाहिँ कहीँ केही पनि होइन। के त कमल थापाको भतिजा हुन्, केपी ओलीका भतिजा हुन्।
कमल थापाहरूले सकेनन्, ज्ञानेन्द्र शाहीहरूले सकेनन्।
ज्ञानेन्द्र शाही त मान्छे अहिलेसम्म त राम्रै लागेको छ।
अनि उहाँलाई नसकेको अनि तपाईँले चाहिँ मनोजजीमा के देखेर चाहिँ आश गर्नुभयो यति साह्रो?
हजुर
मनोजजीमा के देखेर आश गर्नुभयो?
होइन, जुन अभियान गर्दै हुनुहुन्छ अब यसको लागि चाहिँ नि सबै जनता लाग्नु पर्यो, गर्नु पर्यो। सबैलाई हामीले हेरिसक्यौँ होइन, अब राजालाई सम्झनुपर्छ।
भनेपछि यो देश हाँक्ने नेता कोही पनि छैन यो देशमा अहिलेसम्म देखेकै छैन कोही।
कोही पनि छैन, कोही पनि छैन, कोही पनि छैन। अब राजाको पालोमा अब हामी आउँछौँ।
अन्तिममा अहिलेको सरकारलाई प्रधानमन्त्रीहरूलाई तपाईँको आशीर्वाद के छ?
अहिलेसम्म प्रधानमन्त्री बन्ने लायकका कोही पनि छैन, कोही पनि छैन, कोही पनि छैन, कोही पनि न गृहमन्त्री बन्ने लायकका छन्, न प्रधानमन्त्री बन्ने लायकका छन्।
प्रधानमन्त्रीलाई तपाईँको आशीर्वाद के छ? गृहमन्त्रीलाई आशीर्वाद के छ? हजुर
यी सबै लुट्न आएका हुन्, लुट्छ।
आशीर्वाद नदिने? आशीर्वाद नदिने यिनीहरूलाई?
गणतन्त्रमा शासन त्यही गर्ने होइन, परिवर्तन केही पनि नगर्ने, अनि त्यही लुटतन्त्रलाई स्थापना गरेर राखेर कहीँ परिवर्तन हुन्छ? परिवर्तन हुँदैन नि।
होइन, तपाईँले आशीर्वाद दिने नदिने? राजा महाराजले दिनुभएको छ तपाईँले चाहिँ।
होइन, यिनीहरूलाई त अब के आशीर्वाद दिने, उनीहरू आफै चाहिँ ठुलाबडा हुन्, यिनीहरूलाई आशीर्वाद दिइरहनु पर्दैन।
प्रचण्डहरूलाई, ओलीहरूलाई, देउबाहरूलाई
यिनीहरू आफै श्री छ बनेर हिँड्ने मान्छे होइन, यिनीहरूलाई के आशीर्वाद दिनु? यी आफै मै हुँ राजा भन्ने मान्छेलाई चाहिँ राजा, हामी जस्तो त सानो मान्छेले के आशीर्वाद दिनु?
केही छैन भन्नु, राम राम भन्ने हो, कहाँ थाप्नु सकिएन।
केही छैन। जय श्रीराम भन्ने हो।
हस्, जय राष्ट्रवाद, नमस्कार।
जय होस्।